चलचित्रको आज हामी ट्रेलर रिलिजमा छौँ। हामी सबै एक हौँ। सबैजना यता हेरौँ त। सम्पूर्ण पत्रकार यो चलचित्रको एक हिस्सेदार हुनुहुन्छ। फुलमान बल त्यो नाम हो जो पत्रकारिता क्षेत्रमा एक चर्चित लोकप्रिय नाम। फुलमानजीलाई सबैभन्दा पहिला म अगाडि बोलाउँछु अनि उहाँका बारेमा केही कुरा भन्छु। यति हँसिलो रसिलो मान्छे, युवा, यो चलचित्र निर्फुलको निर्देशक, लेखक पनि हुनुहुन्छ। अलिकति अगाडि आउँ, फोटोमा राम्रो आइन्छ। ल, अब फुलमानजीको परिचय मैले खासै धेरै भनिराख्नु पर्दैन, दिनु पर्दैन, तर छोटो रूपमा मात्रै भन्छु कति बहुआयामिक व्यक्तित्व हो फुलमानजी भन्ने कुरा। फुलमान बल हामीले चिनेको पढेको पत्रकार, लेखकको रूपमा एउटा साहित्यिक व्यक्तित्व, प्रतिष्ठित साहित्यकार फुलमान बल, कविको रूपमा एक प्रतिष्ठित कवि, नेसनल अवार्ड नै अथवा भनौँ राष्ट्रिय पुरस्कार नै उहाँले प्राप्त गर्नुभएको छ कविता लेखनमा, कविमा। अब लेखकमा त्यति नै चर्चित हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ। उहाँका लगभग 7वटा कृति पुस्तक आइसकेका छ, 4वटा यो आइसकेका छ पुस्तक। अब यो सँगसँगै अरू कुरा जोड्दै जाने हो भने गीतकार पनि हो उहाँ। अब चलचित्रको कुरो आउँदाखेरि अहिले आएर निर्फुल यो ठुलो चलचित्र, ठुलो पर्दाको चलचित्र, योभन्दा अगाडिको कुरा गर्ने हो भने उहाँको सर्ट फिल्म सेलफोन आयो, जुन विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सम्मानित भयो, नाम पायो, केही दाम पनि पायो, अवार्ड त्यो हिसाबमा प्राप्त गर्यो र सुरुमै उहाँले गरेको काम सर्ट फिल्मबाट पनि उहाँलाई जस प्राप्त भइसकेको छ।
निर्फुलको यो ट्रेलर समारोहमा उपस्थित सम्पूर्ण अब सुपरस्टार दया लगायत सम्पूर्ण इन्टायर टिम, फुलमान बल सरसँग अत्यन्त मेरो पहिलेदेखि नै चिनजान हो र बेसिकली म उहाँलाई पत्रकारिताको हिसाबमा मात्रै चिन्थेँ, तर जब आज उहाँको यो चित्र यानि कि चलचित्र निर्फुल हेरेँ, धेरै विश्वास जागेर आयो। र कतिपय हामीलाई लाग्छ कि निर्देशक या कलाकारले मात्रै चलचित्र निर्माण गर्न सक्छ र निर्देशन गर्न सक्छ भन्ने चाहिँ आज उहाँबाट तोडिएको छ। र पत्रकारिता गर्दा गर्दै चलचित्र भनेको एक किसिमको परिकल्पना हो, भावना हो। त्यहीमाथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हामीहरूमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार्नु भएको रहेछ। यो ट्रेलर हेर्दा थाहा भयो। अत्यन्त मेरो शुभकामना छ। चलचित्र हो, चलचित्र कहिलेकाहीँ हामीहरू चाहिँ के भन्छ नि अँधेरोमै खिच्छौँ, अँधेरोमै हेर्छौँ र यसको पैसा कमाइ व्यापार चाहिँ उज्यालोमा देखाउँछौँ भनिन्छ, किनकि जति बेला लाइट देखाइन्छ त्यो अँधेरोमै देखाइन्छ, उज्यालो हुँदा पनि लाइट लगाएर फिल्माङ्कन गरिन्छ। तर यो कथा अत्यन्त विशुद्ध शुद्ध आकाश जस्तो स्वच्छ प्रकाशमा खिचेको रहेछ। किनकि 72 साल मलाई याद छ, धेरै हामीले पीडा खपेका छौँ, त्यो पीडा देखाइदिनु भएको छ। र म्यानमारबाट पनि तपाईँ आउनुभएको छ, स्वागत छ। यहीँको हुनुहुन्छ साथीहरू। र यो खुसी लागेको छ कि नेपाली चलचित्रलाई प्रड्युसका निम्ति विदेशमा बस्ने एनआरएनए नेपाली दाजुभाइहरूले पनि आज चलचित्रप्रतिको लगाव, चलचित्रप्रतिको यो पनि व्यवसाय हुन सक्दो रहेछ, उद्योग रहेछ भन्ने कुरा जुन हिसाबले आँखा खोलिदिनु भएको छ, फुलमानजीलाई धेरै धेरै धन्यवाद। जहिले पनि उहाँको कान्तिपुरमा मात्र पढिन्थ्यो, कान्तिपुरले हाम्रै न्युजहरू लेखिन्थ्यो। आज उहाँको विषयमा हामीहरू केही लेख्छौँ। चलचित्र निर्फुलले त्यसरी नै चाहिँ चलचित्रमा ठुलो योगदान पुर्याओस्। अब दयाङको कुरै नगरौँ, बुद्धिमान हेड आज थाहा भयो बुद्धिमान चाहिँ अविवाहित रहेछ। बुद्धिमानको कुरै नगरौँ, हाइटको कुरै नगरौँ, चलचित्र साँच्चै नै राम्रो बनेको छ। मैले यसर्थ भनिरहेको छैन यसमा मेरो गीत छ, मेरो गीत होस् नहोस् चलचित्रले राम्रो व्यापार गर्नुपर्दछ, यो उद्योग हुनुपर्दछ। तपाईँहरू थाहा छ कि आज तपाईँहरू क्यामेरा बोकिरहनु भएको छ र तपाईँहरूको कलम चलिरहेको छ, यसर्थ कि चलचित्रकै लागि हो। तपाईँहरू पनि चलचित्रसँग समाहित हुनुहुन्छ। राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, आफ्नोलाई राम्रो नभनिदिनुहोस्, राम्रोलाई हाम्रो भनिदिनुहोस्। त्यो भने चलचित्र उठ्नेछ। चलचित्र उठ्यो भने तपाईँहरूको यो अझ क्यामेरा र कलम अझ सशक्त हुनेछ। म शुभकामना दिन्छु फेरि पनि निर्फुललाई। म अघि नै जान्छु भनेको थिएँ, मेरो रेकर्डिङ छ। फेरि एक शब्दमा भने चलचित्र निर्फुलकोले विश्वव्यापी रेकर्डका रेकर्ड कायम राखोस् र दयाहाङको उचाइलाई अझ हामीले सोचिरहेको हुन्छ त्यो उचाइ अझ कायम राखोस्। शुभकामना निर्फुललाई। Thank you.
ताली।
Thank you.
मलाई त त्यतिको बोल्न त आउँदैन, तर निर्फुलको टेलर हेर्दाखेरि बोल्न नै बाध्य पार्दो रहेछ। मैले त्यो रुबी भ्याली धेरै नेपालको ठाउँहरू घुमिरहेको थिएँ। म एउटा पर्यटन व्यवसायीको नाताले फोकटमा घुम्नु पाइन्थ्यो त्यतिखेर, आफ्नै व्यापारिक केही भएकोले। तर अहिले हेर्दाखेरि रुबी भ्याली घुम्नै पर्ने ठाउँ रहेछ। यो अति एउटा के भन्छ नि, प्याराडाइज अन अर्थ भने जस्तो। तर यो अनि त्यो भेडाको त्यो एकदमै कस्तो मन छुने रहेछ। त्यतिको भेडा त पाइँदैन होला, तर भेडाहरूको त्यो मिलेको के त्यो ठाउँमा हिँड्दाखेरि है? खास गरी यो हामीले यो हाम्रो व्यवसाय चौरीको भेडा, भेडीगोठ आदि इत्यादिहरू हामीले अलिअलि गरेर यो छोड्दैछौँ, तर यो गर्नुपर्ने हो। र यो कथा मैले त यहीँ काठमाडौँ वरिपरि नै भयो मेरो त सुटिङ, अनि त्यतिको पुरा फिल्म पनि हेरिएन। अब हेर्छु र त्यसपछि भन्छु बेसी चाहिँ। अहिले धेरै भन्यो भने फेरि प्रमोसन चाहिँ चाहिन्छ। तपाईँहरूको साथ सहयोग नभइकन निर्फुल त्यतिको राम्रो खुल्न सक्दैन। तपाईँको जिम्मा खुलाउने। Thank you.
धेरै धेरै धन्यवाद पुष्कर भाइ। अब म नानुको छेउमा आएँ, जिग्मे। अब नानुले आफ्ना कुरा पनि राख्ने, यदि कुरा राख्दा राख्दै अलिकति अप्ठ्यारो जस्तो महसुस भने गीत पनि गाइदिने है। ल, नत्र गीतै गाइदिने हुन्छ?
हुन्छ, हुन्छ।
हुन्छ।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
हो, यो जिम्मा जिग्मे नानुले मलाई नै लगाएको छ। यो टिममा जोडिन पाउँदा, खेल्न पाउँदा, अङ्कलहरूसँग बस्न पाउँदा, आन्टीहरूसँग काम गर्न पाउँदा साह्रै खुसी लाग्यो। यही होइन? होइन त? हो नि? हो। अब यति धेरै पत्रकार अङ्कल आन्टीहरू देख्न पाउँदा झन् खुसी लाग्यो, त्यो होइन? हो। अब राम्रा राम्रा कुरा लेखिदिनु होला। निर्फुल अब चैतको 7 गते चल्दैछ। मैले अभिनय गरेको यो, माया गरिदिनुहोस् है, यही होइन? हो नि? एकचोटि जोरदार ताली। अब म यता आएँ। ल, अब यताको कुरो त म बोल्दिनँ, तपाईँ आफैले बोल्नुपर्छ होइन, शान्तिजी आफैले बोल्नुपर्छ है। ल, आफ्ना कुरा राखौँ।
Thank you दाइ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, कलाकार मित्रहरू र जति पनि उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। लास्सो फ्याफुल्ला है त सबैजनालाई। आज एकदमै खुसी लागिरहेको छ, किन भन्दाखेरि अब यत्रो लामो समयको पर्खाइपछि आज हामीले बल्ल निर्फुलको टेलर हेर्ने मौका जुर्यो अथवा डेट जुर्यो होइन दाइ, त्यो भएर पनि एकदमै खुसी लागिरहेको छ। अर्को एकदमै खुसी लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि म रङ्गमञ्च क्षेत्रका अनि नेपाली फिल्म क्षेत्रका एकदमै अग्रज कलाकारहरूको टिममा जोइन हुन पाउँदा चाहिँ एकदमै आफैलाई भाग्यमानी ठान्छु। आजको यस निर्फुलको यो टेलर सार्वजनिक कार्यक्रममा आउनुभएका तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि निर्फुल खुलाउनको लागि जसले आफ्नो आफ्नो क्षेत्रबाट धेरै सहयोग गरिदिनु भएको छ सबैलाई धन्यवाद भन्छु। पछि कुरा, बाँकी कुरा यति नै होला, पछि भनौँला।
हस्, thank you, thank you Shantiji, तपाईँलाई धेरै धेरै शुभकामना। अब हजुर कहाँ पनि म आइपुगेँ छेउमा, केही बोलौँ होइन त? ए, यस्तो पनि हुन्छ? अब डोमा सोनाम जो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, उहाँ नभएपछि आमा भनेर कविता गुरुङलाई बोलाएँ। अनि फेरि आमाले म बोल्दिनँ, मेरो प्रतिनिधित्व गर्दै बहिनी बोल्नुहुन्छ भन्नुभयो। यो पनि राम्रै हो, होइन त? हजुर आउनु न त, ल केही बोलिदिउँ।
भन्नुपर्ने कुरा त खासै केही छैन। निर्फुल एउटा सुन्दर गाउँमा गाउँको दुःखमा अलिकति पिल्सिएको स्टोरी हो र त्यहाँबाट झन् भूकम्पपछि के हो भन्ने कुरा हजुरहरूले देखिसक्नु भएको छ ट्रेलरमा। अब यसलाई चाहिँ अब तपाईँहरूको साथ सहयोगले चाहिँ अब निर्फुललाई अझै प्रमोसन होस्, बनाउनुहोस् भन्न चाहन्छु। विशेष गरी मैले भन्नुपर्दाखेरि चाहिँ फुलमान बल आस्याङ र मेरो चाहिँ घर एकै ठाउँमा हो। हामी चाहिँ सुरुमा मैले गाउँमा नाटक गर्दाखेरि उहाँले चाहिँ गिटार बजाएर गीत गाउनुहुन्थ्यो, मैले अलिक बिताएँ क्या, सुरुमा गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, म नाटक गर्थेँ। मलाई अझै पनि सम्झना छ। हामी एउटै गाउँको हो, तर पनि त्यसको मतलब सानैदेखि सँगै काम गर्दै आएको भन्ने टाइपको हो। यस कारण पनि होला कि है। त्यो हो। अब टिमको हिसाबमा यता दया दाइ जिन्दाबाद, यता सबैजना भएको हुनाले राम्रो चलचित्र बनेको छ। हजुरहरूको साथ सहयोगले यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद टक्र्याउँदै सिद्ध्याएँ।
हस्, धेरै धेरै धन्यवाद। बिलेटेड ह्याप्पी बर्थडे फेरि पनि। अझ बढी खुसी, सुख, शान्ति, समृद्धि, सफलता मिलोस् र चाँडै दाम्पत्य जीवनमा बाँधिएको हेर्न पाइयोस्। यता भनिसकेपछि म यता शङ्कर सरका आइपुगेँ। हजुरलाई मैले अलिकति यता सारेँ, यता फुलमानजीलाई यता यता ल्याएँ। हजुर यता, अब यहाँबाट राम्रो।
हस्, नमस्कार सबैमा। हामी कसरी जोडिन गयौँ फुलमानजीसँग भन्दाखेरि यहाँ उहाँले परिचय भन्न छोडेको कुरा पनि छ। फुलमानजीलाई चिन्नेहरूमा हामीले अर्कै तरिकाले चिन्यौँ। भुइँचालो गयो, भुइँचालो गएपछि के भयो भने म पनि बर्माबाट आएको, तर नेपालमै बसेर यहीँ म मेरो बिजनेस व्यवसायी छ। भुइँचालो गएपछि बर्माको नेपाली साथीहरूले हामीलाई फोन गर्नुभयो, नेपालमा यत्रो ठुलो भुइँचालो गयो, हामी नेपाल आउन चाहन्छौँ, के गर्न आउँ भनेर भने इमिडिएटली तेस्रो दिनमै त्यहाँबाट टिम आएको थियो। आएर अनि यहाँ हामी हेल्प गर्नलाई ठाउँ ठाउँमा जाने क्रममा हिँड्दाखेरि फुलमानजी भेट भयो। फुलमानजी पनि स्वयं त्यस्तो कुरामा एकदम अगाडि बढ्ने भएकैले हामीले चाहिँ उहाँप्रति क्लोज हुन गयौँ। चिनेको त्यसैबाट हामीले चिन्यौँ। त्यो चिनिसकेपछि उहाँले सोसियल एक्टिभिटिजमा यति इन्भल्भ हुनुभयो। हाम्रो एक दुईवटा संस्था छ यहाँ, हामीले अहिले दुई चारवटा काम गरेका छौँ। एउटा त फुलमानजीकै सँगै हिँड्न थालेपछि नगरकोटको एरियामा नै हामीले एउटा सानो कम्युनिटी हाउस बनाइदिने भनेर बजेट ल्यायौँ। साथीहरू आए बर्माबाट। अनि त्यसैले हामीले नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिल मात्रै नभएर Friends of Nepal Myanmar Friendship Council भनेका छौँ। त्यो भने के भने बर्मिजहरू पनि हामीसँग पछि लाग्नुभयो, बर्माको बर्मिजहरू नै, नेपालीहरू मात्रै नभएर उहाँहरूले पनि त्यहाँको बर्माको सबभन्दा ठुलो कलाकार गायक, त्यो नेपालमा हामीले 4-5 करोड रुपियाँ नै हामीले दान गरेका थियौँ। फिल्मलाई त दिएको सिम्पल चिज हो। त्यो सबै देखिसकेपछि फुलमानजीले फिल्म बनाउने कुरा गर्दा उहाँले यत्रो सेवा गर्ने मान्छेले पक्कै पनि यो फिल्मको माध्यमबाट जनचेतना जगाउने, सेवा दिने, मानिसले यो फिल्म हेरिसकेपछि दान गर्ने भावना पनि बढोस् भन्ने।
उपस्थित सञ्चारकर्मी साथीहरू अनि मैले मान्नुपर्ने मान्यजनज्यूहरू, विशेष गरेर चलचित्र पत्रकार सङ्घको आगामी आउने यो निर्वाचनको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना। हाम्रो फिल्मको निर्वाचन हुनुभन्दा 4 दिन अगाडि तपाईँहरूको निर्वाचन हुँदैछ हैन, यो समय एकैचोटि मिलेको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। नयाँ नेतृत्व पाओस् जसमा चाहिँ नयाँ भिजन, नयाँ सोचका सहित हामी चलचित्रकर्मी र चलचित्र पत्रकारको सधैँ समन्वय रहिरहोस्, यो भन्न चाहन्छु। निर्फुलको विषयमा कुरा गर्दाखेरि म फुलमानजीसँग पहिला जोडेँ। फुलमानजीलाई मैले चिनेको एक कविको रूपमा, त्यस पछाडि चलचित्र बनाउन भनौँ एक पत्रकार साहित्यकारको रूपमा, अनि हुँदै हुँदै अहिले चलचित्र निर्देशकको रूपमा हामी सँगै काम गर्ने मौका पायौँ। मलाई अत्यन्तै खुसी लागेको छ। निर्फुलको सबैले भन्नुभयो जस्तै सबै यहाँनिर निर्माताज्यूहरूले पनि भन्नुभयो कि यसको स्क्रिप्ट मन परेपछि चाहिँ सबैले म केही न केही मेरो भूमिका रहोस् भन्ने सबैको चाहना भएको कुरा गर्नुभयो। मलाई पनि जब चाहिँ फुलमानजी र म एकदम नजिकै मान्छे हो, तर उहाँले बडा भूमिका बाँधेर दिपेन्द्र लामा अर्का निर्देशकको भनौँ न समन्वयमा हामी 3 जना मिटिङ बसेपछि यो स्क्रिप्ट सुनियो, पढियो। त्यस पछाडि मलाई के लाग्यो भने यो चिजमा मेरो पनि कहीँ न कहीँ सानो भए पनि एक भूमिका रहोस् भन्ने मैले चाहना गरेँ।
त्यो हुनुको पछाडि चाहिँ के थियो भने मैले भनिरहेको चाहिँ हामीले भोगेको समयको कथा हामी खोजिरहेका छौँ। यो चाहिँ नै हामीले भोगेको एक समयको कथाभित्र चाहिँ आफूलाई अटाउनु पाउँदा म एकदमै खुसी छु। त्यतिखेर खुसी हुन्थेँ किनभने मैले त्यो भूमिका पाएँ, कुनै भूमिका पाएँ भन्दाखेरि पछि समय मिल्यो, यो जो अहिले मैले गरेको क्यारेक्टर चेन्जरङ भन्ने नाम छ उसको, यो क्यारेक्टरको लागि मैले आफूलाई यस चलचित्रमा आफू सहभागी हुने मौका पाएँ।
हामीले लामो समयदेखि नेपाली फिल्म क्षेत्रलाई लगाउँदै आएको आरोप चाहिँ चिर्ने काम निर्फुलले गर्नेछ भन्ने म चाहिँ ढुक्क छु। कन्टेन्ट समाज चाहिँ मैले ल्याउन कोसिस गरेको छु, यहाँहरूको साथ चाहिन्छ, किनभने समाज बिकाउनु पनि त गाह्रो छ, कन्टेन्ट बिकाउनु पनि त गाह्रो होला। किनभने हामी त अघि स्थानीयताको कुरा आउँदाखेरि हाम्रो टेस्टहरू, हाम्रो कला साहित्य संस्कृति, हाम्रो आर्टको फर्महरूबाट बजार थ्रु कस्तो नलेजहरू हामीले रिसिभ गरेर राखेका छौँ र हाम्रो दिमाग कस्तो बनिएको छ भन्ने कुरा हो नि त। मासको दिमाग त एक खालको बनिएको छ नि, त्यस कारणले यसमा मलाई तपाईँहरूको सपोर्ट चाहिन्छ। त्यो सपोर्टको लागि आज जसरी सपोर्ट गर्नुभयो त्यो सपोर्ट निरन्तर हुनेछ भन्ने आशा प्रकट गर्दै यहाँहरूलाई फेरि।